कसो गर्ने होला भनेर मनमा चिन्ता पर्यो। त्यति बेलै यता हत्तपत्त छोरालाई काखमा राखेर भन्नुभयो, छोरा उठा बाबु उठा, हेर यतिका बेरसम्म कहाँ सुतिरहेका, हेर उठ न, एकचोटि बाबा भन्देऊ न त, त्यसले बोलीमा तिमीले बोलेको कति मिठो आवाज छ, कति सुन्दर आवाज छ, त्यो मिठो आवाज एकचोटि बोलिदेऊ न बाबु, तिम्रो लागि हेर मैले कति खानेकुरा लिएर आएको छु, कति मिठा मिठा खानेकुरा लिएर आएको छु, कति राम्रा राम्रा खेलाउन ल्याएको छु भनेर भन्न लाग्नुभयो। तर आखिरमा मरेको छोरो कहाँ ब्युतिन्छ र, मरेको छोरो कहाँ? अब त आपत्ति भयो, चिन्ता भयो, मनमा पीडा भयो, अब के गर्ने होला, कसो गर्ने होला, साह्रै ठुलो दुःख भयो। बिचरा फेरि काखमा राख्नुहुन्छ र माया गर्नुहुन्छ, छोरा हेर तिम्रो आमाले कति मिठो खानेकुरा पकाएको थियो, हेर त बाबु कति मिठा मिठा खानेकुरा पकाएको छ, एकचोटि खाइदेऊ न, एकचोटि उठेर एक घाँस त खाइदेऊ न छोरा, तिम्रो आमा कति खुसी हुन्छन् होला, हेर बाबु एकचोटि त उठिदेऊ न छोरा, एकचोटि त उठिदेऊ न। बिचरा छोरो उठ्न सकेन, प्राण गएको छोरो कहाँ उठ्छ र, प्राण गएको छोरो कहाँ बिउतिन्छ र। बिचरा माया ममताले भरिपूर्ण भयो। अब त देवतालाई गाली गर्न लाग्नुभयो, दैव त कति निष्ठुरी रहेछस्, आखिरमा तैँले मार्नै पर्थ्यो भने मलाई मारेको भए हुन्थ्यो, मेरा यतिका पत्नीहरू थिए, एउटी पत्नी मारेको भए हुन्थ्यो, तर खाउँ खाउँ लाउँ लाउँ गर्ने छोरोलाई आखिरमा तैँले मार्नै पर्थ्यो भने, चुन्नै पर्थ्यो भने किन तैँले जन्म दिस् दैव, किन जन्म दिस्? फक्रिँदै गरेको कोपिलालाई चुन्नै पर्थ्यो भने तैँले किन जन्म दिस् दैव? तँ त दुष्ट रहेछस्, तँ त पापी रहेछस्, मेरा बरु यतिका पत्नी थिए, एउटी पत्नी लगेको भए हुन्थ्यो। बिचरा भाव विहोर भएर चित्रकेतु राजा रुन लाग्नुहुन्छ। फेरि छोरालाई बोलाउनुहुन्छ, बाबु उठ न, तिम्रो आएर साथीसँगै कति खेल्न आएका छन्, तिमीसँग कति रमाउन आएका छन्, एकचोटि त बाबा भनिदेऊ न, उठ न छोरा उठ भनेर बोलाउन लाग्नुहुन्छ। बोलाउन लाग्नुभयो तर बिचरा बच्चा बोल्न सकेन, अन्त्येष्टि कर्म गर्नु भएन। हो सज्जन, खाउँ खाउँ लाउँ लाउँ गर्ने सन्ततिले छोडेर गयो भने त्योभन्दा पीडा, त्योभन्दा दुःख अर्को के हुन्छ र? खान नपाउनु दुःख होइन, लाउन नपाउनु दुःख होइन, तर खाउँ खाउँ लाउँ लाउँ गर्ने सन्ततिले बाबा आमा भनेर तोतेली बोले बोल्ने सन्ततिले यो धराधामलाई छोडेर गए भने त्योभन्दा ठुलो पीडा अर्को हुँदैन, त्योभन्दा दुःख अर्को हुँदैन। सज्जन, आखिरमा धेरै रोगी भएर, धेरै दुःख पाएर, धेरै पीडा भएर साना बच्चाले छोडेर गए भने त आँखामा आँसु अडिँदैन भने खाउँ खाउँ लाउँ लाउँ गर्ने, तोतेली बोली बोल्ने, आखिरमा अघि भर्खरै सुताएको 2 घन्टा अगाडि सुताएको सन्तति 2 घन्टा अगाडि सुताएको सन्तति 2 घन्टा पछाडि मृत अवस्थामा हुन्छ भने कुन बाबु आमा बाँच्न सकौला, कुन बाबु आमा बाँच्न सक्ला? मनमा ठुलो पीडा भयो, ठुलो दुःख भयो। अब त जन्मिँदा कति हर्ष भएको थियो, आज त्यही सन्तति मर्दा कति दुःख भयो, पीडा भयो। अब के गर्ने होला, कसो गर्ने होला, मनमा चिन्ता भइरहेको थियो। आज दाह संस्कार गर्नु भएन, अन्त्येष्टि गर्नु भएन। यो कुरा अङ्गिराले थाहा पाउनुभयो, नारदका साथमा आउनुभयो। पक्कै मैले भनेको मान्दैन भन्ने कुरा थाहा थियो। नारदका साथमा आउने बित्तिकै त जानुभयो बिचरा रोइरहेका। अङ्गिराले सम्झाउनु भएर चित्रकेतु, मरेको मृत शरीर कसको फर्केको छ र? आजसम्म मरेको व्यक्ति को फर्केर आएको छ र? अन्त्येष्टि गर, अन्त्येष्टि गर हेर भनेर सम्झाउने बित्तिकै त मानेन। त्यति बेला भन्न लाग्यो, नभएकोलाई दिन सक्ने भएका, नभएकोलाई दिनेले मरेकोलाई बिउजाउन सक्ने शक्ति छ प्रभु। आखिरमा मेरा छोरा जस्ताका तस्तै बनाइदिनुहुन्छ भने बनाइदिनुहोस्, होइन भने मेरो पनि प्राण त्याग गरिदिन्छु, ब्रह्म हत्या तपाईँलाई लाग्छ। अङ्गिराले आफ्नो प्रतिज्ञा छोडेन, यानि कि चित्रकेतुले सम्झाउन लागेन। त्यति बेलै अङ्गिरा ऋषिले के गर्नुभयो, अब मैले सम्झाउँदा हुँदैन, मैले बुझाउँदा हुँदैन, अब यिनलाई अवश्य पनि यही छोरोले सम्झाउनु पर्छ भन्ने विचार गरेर तिनै छोरामा आफ्नो प्राण लगाइदिनु भयो। प्राण लगाउने बित्तिकै त्यति बेलै यिनै छोराले बिचरा यसो भर्खर सुतेर उठे जस्तो भयो।
भर्खर सुतेर उठे जस्तो छोरो भयो। त्यति बेला भन्न लाग्यो, किन रुनु भएको, के भयो तपाईँहरूलाई, किन यति दुःख मान्नु भएको? सोध्ने बित्तिकै त्यति बेला चित्रकेतु राजाले भन्नुभयो, छोरा तिम्रो प्राण अन्त्य भएको थियो, त्यही भएर सहन गर्न नसकेर रोएको भन्ने बित्तिकै त्यति बेला भन्नुभयो, म कसको छोरो? म त कति कसका छोरा भएर जन्मे, कतिका बाबु आमा भएर जन्मे, कतिका हजुरबा हजुरआमा भएर जन्मे, कतिका छोरा छोरी भएर जन्मे। कुन जन्मको छोरो म तपाईँ, कुन जन्मको छोरो? आखिरमा छक्क परे चित्रकेतु राजा। त्यति बेला यिनै बच्चाले भनिदिए, म कसको छोरो होला, म कति कीट पतङ्ग भएर जन्मे होला? त्यति बेला भनिदिए, अनि तपाईँहरू किन रुनु भएको आमा? अघि मार्ने बेलामा मनतातो विषमा दुध मिसाएर मलाई मनतातो दुधमा विष जरिलो लगाएर आज मलाई विष पिलाएर मार्नुभयो, अहिले के का लागि रुनु भएको? माया लाग्थ्यो भने त मार्नुहुन्न थियो नि, के का लागि रुनु भएको दुधको साँचो बिरालो भनेर? त्यति बेला राजालाई भन्दै चित्रकेतु, गर्न चाहिँ केही नगर्नु यी सौतेनी आमाहरूलाई, गर्न चाहिँ केही नगर्नु। किन? आखिरमा पूर्व जन्ममा यी कमिला बनेर आएका थिए, पूर्व जन्ममा कमिला बनेर आएका थिए। म सानो केटाकेटी थिएँ, केटाकेटी भएको बेलामा यी कमिलालाई मैले देख्ने बित्तिकै साह्रै रिस उठ्यो। यी कमिलालाई एकै ठाउँ पोको पारे अनि तिनी परालको गुजुल्टो बनाएर आगो लगाइदिए, आगो लगाइदिए। यी कमिला डढेर भस्म भए, खरानी भए, खरानी भए। यिनै मैले पूर्व जन्ममा कमिलालाई डढाएर खरानी बनाएका कारणले गर्दा आज यी मेरा सौतेनी आमा भनेर आए, यी मेरा सौतेनी आमा भनेर आएका हुन्। त्यही भएर मैले डढाएर मारेको थिएँ, आगोले डढाएर, मलाई विषले डढाएर मारेका हुन्, मलाई विष रूपी आगोले डढाएर मारेका हुन्। कुरो एउटै हो, त्यही भएर गर्न चाहिँ केही नगर्ने। त्यति भन्दै बालक जस्ताका तस्तै भए फेरि मरे जस्तै। मृत शरीर थियो, अङ्गिराको प्राण लगाइदिएको मात्रै थियो। अब त त्यति बेला बिचरा वैराग्यले युक्त भए बिचरा चित्रकेतु, यो संसार केही रहेनछ, यो संसार केही होइनछ। त्यति बेला यिनै आज चित्रकेतु राजाले छोराको दाह संस्कार गरे, अन्त्य गरे, अन्त्येष्टि गरे। अब त तिनी 71 अक्षरको सङ्कर्षण मन्त्र प्रदान गर्नुभयो नारदजीले। तिनी मन्त्रलाई पान गर्दा गर्दै विद्याधर लोकका राजा भए, विद्याधर लोक प्राप्त गरे। समय बित्दै थियो, अब के गर्ने होला, कसो गर्ने होला, आपत्ति भयो, चिन्ता भयो। अब त नभन्दै विद्याधर लोक बस्दा बस्दै एक दिनको कुरा हो, घुम्दै घुम्दै गए, फेरि विचरण गर्दै जाँदा त्यति बेला पार्वती माता भोले बाबाका साथमा बस्नु भएको रहेछ काखमा। हुन त चित्रकेतुले भगवानलाई देखेर हाँस्नु भएको त होइन, तर संयोग त्यस्तै भनौँ। संयोग भन्ने बित्तिकै त्यति बेला अट्टहास रूपमा चित्रकेतु हाँसे। पार्वती मातालाई रिस भयो, मनमा एक बढ्यो, आखिरमा म मेरा पतिका काखमा बस्दा तिमीलाई के भयो? म अर्काका पतिका काखमा त बसेको थिइनँ, मेरै पतिका काखमा बसेको त हो नि। मेरा पतिका काखमा बस्दा तिमीलाई डाहा गर्नेवाला, तिमी त विद्याधर लोकमा बस्न लायक रहेनछौ, तिमी त आसुरी स्वभावका रहेछौ, त्यही भएर राक्षस बन्नु परोस्, असुर बन्नु परोस् भनेर पार्वती माताले श्राप दिनुभयो चित्रकेतुलाई। रुन कराउन लागे, हात जोडे, प्रभु मैले हजुरलाई देखेर हाँसेको होइन प्रभु, संयोग मात्रै त्यस्तो बनेको, मैले हजुरलाई देखेर हाँसेको होइन। याचना गरे, रोइ कराई गरे। अन्तिममा भोले बाबाले भन्नुभयो, श्राप त श्रापै हो, तिमीले भोग्नुपर्छ, त्यही भएर चिन्ता नगर, तिमी असुर भए पनि भगवानको चिन्तन गर्नेछौ, परमात्माको चिन्तन गर्नेछौ।
भगवानले तिम्रो उद्धार गर्नुहुनेछ भनेर आशीर्वाद दिनुभयो। त्यही आज पार्वती माताको श्राप लागेका चित्रकेतु राजा आज वृत्रासुर बनेर असुर बनेर आउनुभएको थियो। त्यही भएर असुर भएर पनि अन्तिममा भगवानको नामलाई स्मरण गर्दै गर्दै अन्ततगत्वा इन्द्रले उद्धार गर्नुभयो। सज्जन, मनुष्य भएर त अन्तिम क्षणमा भगवानको नाम जप्न आउँदैन, तर वृत्रासुरले आज असुर भएर पनि भगवानको चिन्तन गर्यो भन्ने पावन कथा प्रसङ्ग श्रवण गराउनु भयो। यिनै पावन कथा प्रसङ्गलाई जसले सुन्छ सुनाउँछ भने अवश्य पनि भगवानमा प्रेम बढ्नेछ भनेर यिनै जम्मा षष्ठम स्कन्धमा रहेका 19 अध्यायलाई परिपूर्ण गर्नुभयो। भक्तवत्सल भगवान की, भागवत भगवान की।
जय हो, जय हो। बोलिदिन पापी मन राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बोलिदिन पापी मन श्याम नाम बोल, बोलिदिन पापी मन श्याम नाम बोल। जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। बाँचुन्जेल मिठो बोली बोल्नै चाहिन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहिन, मरेपछि एक शब्द नै बोल्नै पाइन, मरेपछि एक शब्द नै बोल्नै पाइन। बोलिदिन पापी मन राम नाम बोल, बोलिदिन पापी मन राम नाम बोल। जिन्दगीको छैन मोल श्याम नाम बोल, जिन्दगीको छैन मोल श्याम नाम बोल। बाँचुन्जेल मातिएर बोल्ने झर्केर, बाँचुन्जेल मातिएर बोल्ने झर्केर, मरेपछि को आउँछ र फेरि फर्केर, मरेपछि को आउँछ र फेरि फर्केर। धनी मानी नहिँड धेरै नक्कल पारेर, धनी मानी नहिँड धेरै नक्कल पारेर, कसले लग्यो सम्पत्ति बोकै पारेर, कसले लग्यो सम्पत्ति बोकै पारेर। भोलिदिन पापी मन राम नाम बोल, भोलिदिन पापी मन राम नाम बोल। जिन्दगीको छैन मोल श्याम नाम बोल, जिन्दगीको छैन मोल श्याम नाम बोल। बाँचुन्जेल मात्र राम्रो मोटो घाटो हो, बाँचुन्जेल मात्र राम्रो मोटो घाटो हो, मरेपछि तिमी हामी सबै माटो हो, मरेपछि तिमी हामी सबै माटो हो। अहङ्कार करानी, जति मै हो भन्ने पनि हुन्छौ करानी। भोलिँदैन पापी मन श्याम नाम बोल, भोलिँदैन पापी मन श्याम नाम बोल। जिन्दगीको छैन मोल हरि हरि बोल, जिन्दगीको छैन मोल शिव शिव बोल। बाँचुन्जेल मिठो बोली बोल्नै चाहिन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहिन। मरेपछि एक शब्द नि बोल्नै पाइन, मरेपछि एक शब्द नि बोल्नै पाइन। भोलिँदैन पापी मन श्याम नाम बोल, भोलिँदैन पापी मन श्याम नाम बोल। जिन्दगीको छैन मोल राम नाम बोल, जिन्दगीको छैन मोल राम नाम बोल। जिन्दगीको छैन मोल हरि हरि बोल, जिन्दगीको छैन मोल शिव शिव बोल। जिन्दगीको छैन मोल राम नाम बोल।
बोले भक्तवत्सल भगवान के।
जय
सबैले भन्नलाई राधे राधे।
राधे राधे।
यसरी पावन चरित्र श्रवण गराउनु भयो। अब त सप्तम स्कन्ध प्रारम्भ गर्ने बित्तिकै परीक्षितले प्रश्न गर्नुभयो, प्रभु आखिरमा भगवानले किन दैत्यको मात्रै अपहेलना गर्नुहुन्छ, देवताको मात्रै पक्ष किन लिनुहुन्छ? के भगवानले भन्नुहुन्छ समभावना छ भनेर, तर भगवानको समभावना कहाँ भयो र प्रभु? किन भगवानले दैत्यलाई अपहेलना गर्नुहुन्छ? सोध्ने बित्तिकै त्यति बेला शुकदेवले भन्नुभयो, हेर राजन, आखिरमा भगवानले कहिले पनि विषम भावना छैन, समभावना छ। भगवानको विषम भावना छैन। किनभने